तपाईँहरूले यहाँ बोर्डमा पनि पढ्नु सक्नुहुन्छ। मैले चाहिँ हेर्दैछु यसको प्रोजेक्ट कोस्ट चाहिँ 16 करोड रहेछ, हेर्नुहोस् लु। अनि यो डेट हेर्नुहोस् 26/8/2014, अब अहिले 2026, 12 साल अगाडि सुरु भएको यो प्रोजेक्ट हो। अब 16 करोड भनेको अब कति चाहिँ होला हेर्नुहोस् न। बनिएको भए त अति नै राम्रो ठाउँमा छ यो। नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू। मौसमले साथ दिएको छैन र पनि मैले ब्लग चाहिँ बनाउँदैछु है। अहिले म यहाँ आएको छु गिद्धे पहाड, खर्साङको गिद्धे पहाडमा। म डाउहिलबाट हनुमान टप, हनुमान टपबाट फेरि यहाँ। अब मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है। अब म टाढोको दृश्य देखाउन सक्दिनँ, तर म यहाँ किन आएको छु भन्दाखेरि यहाँनिर एउटा तल केही वर्ष अगाडि बनिएको घिर्लिङ छ है, रोपवे, त्यो हेर्नु जाँदैछु। म तपाईँहरूलाई त्यो देखाउँछु है। अब मौसम चाहिँ यस्तो छ, केही नदेख्ने भइरहेको छ, हेरिहाल्नुहोस् तलतिर है। र पनि म त्यहाँ गएर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो ठाउँमा। धेरै अब बनिएको भए त धेरै राम्रो हुन्थ्यो है, बनिएको छैन। अनि त्यहाँको अवस्था कस्तो छ के छ म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस् है तपाईँहरूले। हेर्नुहोस् न, आज मौसमले साथै दिएन साथीहरू, पानी पनि पर्दैछ। म फटाफट छोटो एउटा ब्लग बनाएर तपाईँहरूलाई देखाइदिइहाल्छु। तपाईँहरूले चाहिँ सबैजनाले सेयर गरिदिनु होला है। घाम लागेको भए चाहिँ मजा आउँथ्यो है। रोड यो मुनिको तल रोडहरू हो, तपाईँले देख्नुहुँदै होला है हल्का, तर अब केही नदेख्ने भइरहेको छ हेर्नुहोस् न बादल लागेर। अनि यो हाम्रो घिर्लिङ, अब यसको अवस्था कस्तो छ भन्दाखेरि यो गेट तपाईँहरूले देख्नुहुँदैछ, यहाँ एउटा छिर्ने गेट हो यो है। अनि अब सबभन्दा पहिला म तपाईँहरूलाई देखाउँछु यो प्रोजेक्टको केही झलकहरू है। जिटिएले यो बनाएको हो। अनि यसको तपाईँहरूले यहाँ बोर्डमा पनि पढ्नु सक्नुहुन्छ। मैले चाहिँ हेर्दैछु यसको प्रोजेक्ट कोस्ट चाहिँ 16 करोड रहेछ, हेर्नुहोस् लु। अनि यो डेट हेर्नुहोस् 26/8/2014, अब अहिले 2026, 12 साल अगाडि सुरु भएको यो प्रोजेक्ट हो। अब 16 करोड भनेको अब कति चाहिँ होला हेर्नुहोस् न। बनिएको भए त अति नै राम्रो ठाउँमा छ यो है। तर अब अहिले हेर्नुहोस् त, यो सबै चिजहरू, यो रडहरूदेखि लिएर सबै चिजहरू यस्तो माया लाग्दो अवस्थामा रहेछ है। यो घिर्लिङ अब यो बनिएको भए चाहिँ यति टुरिस्टहरू आउँथ्यो यहाँ, यति टुरिस्टहरू आउँथ्यो है। अनि मैले चाहिँ तलसम्म देखाउने विचार गरेको थिएँ, तर अब हेर्नुहोस् न, अफसोस मैले तपाईँहरूलाई देखाउन सक्दिनँ रहेछु, मौसमले साथ दिएन। अनि मैले तपाईँहरूलाई देखाइराखेको छु। यहाँ हेर्नुहोस्, 12 साल अगाडि बनिएको र पनि अहिले पनि हेर्नुहोस् जस्ताको त्यस्तै छ। तर अब तपाईँहरूले बादलले गर्दा राम्रो देख्नुभएको छैन होला है। अब यो चाहिँ यहाँबाट स्टार्ट भएर चाहिँ, यो हाम्रो गिद्धे पहाडबाट स्टार्ट भएर चाहिँ यहाँबाट ओह्रालो झरेर तल रोहिणीको फेदीमा एउटा स्टेसन बनाउने, अनि त्यहाँनिर गएर चाहिँ अब मानिसहरूलाई ओहोरदोहोर गर्ने कति राम्रो देख्थ्यो होला हेर्नुहोस् न। रोहिणीको बाटो माथि माथि घिर्लिङ कुदेको है, कति सुन्दर देख्थ्यो होला। तर यो के कारणले बन्द भयो, यो अब कारणहरू त हामीलाई थाहा छैन है। हामी त एउटा ब्लगर मात्रै हो, देखाउने मात्र हो आफ्नो ठाउँहरू पुरानो नयाँ। तर यसको अवस्था यस्तो कसरी हुन गयो, यो चाहिँ अब हजुरहरू कसैलाई थाहा छ भने कमेन्टमा लेख्नु होला है। हरेक चिजहरू यस्तो बेपत्ता भइरहेको रहेछ यहाँनिर हेर्नुहोस् न। यति बलियो बलियो ठुलो ठुलो टाटाको अब यस्तो पाइपहरू यहाँ छ हेर्नुहोस्, यति बिघ्न रहेछ फेरि हेर्नुहोस् न। मलाई जहाँसम्म आशा छ यो सामानहरू राखेको हेर्दाखेरि सायद बनिन्छ होला यो है। तर अब यो घिर्लिङ बनिएन भने यति माया लाग्दो एउटा इतिहासै भएर जाने रहेछ यो पनि। हेर्नुहोस् त, सबै चिजहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अब यो बनिएको भएदेखि नबनेको पनि 2 सालभित्रमा बनिएको भएदेखि पनि 10 वर्ष भइसक्थेछ बनिएको भए, किनभने यो 2014मा स्टार्ट गरेको रहेछ। 2014बाट अहिले 2026 भयो है। 2 साल लागेको भए पनि, 12 सालमा 2 साल लागेको भए पनि 10 साल त भइसक्थेछ बनिएको। तर अब आज एकदमै गम्भीर अवस्था भएर गयो यो। के भन्नु साथीहरू, हाम्रो पहाडको धेरै ठाउँहरू अहिले विलुप्त हुँदै जाँदैछ। अब यसमा मैले कसैलाई पनि दोषाउन चाहदिनँ, किनभने हामी त एउटा ब्लगर हो है, हामी त आफ्नो ठाउँलाई राम्रो भएको हेर्न चाहन्छौँ। तर यसरी नराम्रो भएर गएको देख्दाखेरि दुःख चाहिँ लागेर आउँछ। हामीले जस्ट एउटा जानकारी मात्र दिएको तपाईँहरूलाई, यसमा अन्यथा नलिनु होला। मैले कसैलाई यसमा दोष दिएको छुइनँ अनि कसैलाई मैले नाम तोकेर भनेको पनि छुइनँ। हामी एउटा पहाडको छोरो हो है, यही माटोमा हुर्क्यौँ, यही माटोमा पल्यौँ, बढ्यौँ, लेख्यौँ है, हरेक चिज गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो ठाउँमा कुनै पनि चिज यसरी बिस्यार भएको देख्दाखेरि धेरै मन दुखेर आउँछ क्या। यो बनिएर सुन्दर भइदिएको भएदेखि हाम्रो मन पनि खुसी हुने थियो है, अनि टुरिस्टहरू आउँथ्यो, हाम्रो पहाडको अझै सुन्दरता बढेर जान्थ्यो, टुरिज्महरू बढेर जान्थ्यो। तर अब यति डरलाग्दो 16 करोड भनेको कम्ती पैसा होइन नि, तर कसरी बनिएन, के भएर स्थापित अब यो भएर गयो, अब स्थगित भएर गयो। अब यो हजुरहरू कसैलाई थाहा छ भने दया गरेर भनिदिनु होला। मैले डाउ हिल अनि हनुमान टपको भिडियो पनि बनाएको छु। त्यो दुईवटा भिडियो अपलोड गर्नुभन्दा पहिला यो भिडियो अपलोड गर्छु म, किनभने यस्तो चिजहरू देख्दाखेरि धेरै मनमा लाग्छ हामीलाई पनि। हामी कुनै टाढोको मानिसहरू होइन, कुनै टाढोको व्यक्ति होइन, हामी यही ठाउँमा हुर्क्यौँ, यही ठाउँमा खाइखेली गरेको। त्यसले गर्दाखेरि यो पहाड बेपत्ता भएको देख्दाखेरि चाहिँ धेरै मन दुखेर आउँछ है। अब यो बनिएर यदि चलिदिएको भए चाहिँ त कति चाहिँ सुन्दर हुन्थ्यो होला। हेर्नुहोस् न, यो अब यसरी फेन्सिङहरू पनि भत्किसकेछ। मैले तपाईँहरूलाई आज यो वरिपरि देखाउने कोसिस गरेँ, टाढोसम्म देखाउने थिएँ, तर अब यस्तो छ मौसम, हेर्नुहोस्, हावा पनि धेरै चलिरहेछ। अब यो मुनि देखेको तपाईँहरूले आकाश जस्तो देखिरहेको होला, हावाले बोल्नु पनि भएको छैन है, तर यो आकाशको बादल चाहिँ होइन, यो चाहिँ टी गार्डनको बादल हो है। हेर्नुहोस् यस्तो भइरहेछ। ल साथीहरू, मैले तपाईँहरूलाई यो एउटा छोटो जानकारी दिएँ है, 7-8 मिनटको भिडियोमा। अब यो स्थिति यस्तो भएको देख्दाखेरि हाँस पनि उठ्छ यार, किन चाहिँ यस्तो बिस्यारो हो। हेर्नुहोस् न साथीहरू, हेर्नुहोस् त, यहाँबाट पनि देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् यस्तो माया लाग्दो भएछ, हेर्नुहोस् ल। यो माथि टुरिस्ट स्पोट छ, हेर्नुहोस् त कति दामी भ्यू पोइन्ट छ है। म जुम गरेर देखाउँछु, हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस् त, केही टुरिस्टहरू त्यहाँनिर उभि पनि रहेछ। अब त्यो ठाउँ अनि यो मुनि यो चलिदिएको भएदेखि कस्तो चाहिँ अब दार्जिलिङको खरसाङको सुन्दरता बढेर जान्थ्यो होला, हेर्नुहोस् न। तर अफसोस चलेको छैन। आशा गर्छु भविष्यमा यो बनिएर राम्रोसँगले चल्छ होला भन्ने है। अब तलको अवस्था कस्तो छ त्यो त मलाई थाहा छैन है। तपाईँहरू कसै रोहिणीबाट हुनुहुन्छ भने तपाईँहरूले फोटो खिचेर हालिदिनु होला कमेन्टतिर है। मलाई यो देखाउनु मन थियो, त्यसले गर्दाखेरि अब अहिले 5 बज्न लाग्यो र पनि म यहाँ खरसाङमा घुमिहिँदैछु, तपाईँहरूलाई देखाएँ आज यो बेपत्ता भएको 16 करोडको एउटा के भन्नु अब यो अब एउटा हेरिटेज जस्तो हुन आँटिसक्यो पनि है। बेपत्ता भएर चाहिँ नजाओस्। यो घिर्लिङको अवस्था यस्तो हुनुमा कसको के गल्ती छ त्यो मैले कसैलाई पनि भन्नु चाहेको छुइनँ, र पनि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरेर भन्नुहोला है। तपाईँहरूको कमेन्टको हमेसा म कदर गर्छु, तपाईँहरूले धेरै राम्रो जानकारी दिनुहुन्छ, यसको बारेमा तपाईँहरूलाई पक्कै पनि थाहा छ होला। यहाँनिर एउटा गुफा जस्तो पनि देखिरहेछ, हेर्नुहोस् त, यो के हो, यो भित्र गुफा जस्तो देखिरहेछ है। यस्तो चिजहरूलाई चाहिँ म एकदम निहालेर हेर्ने गर्छु है, के हो थाहा छैन मलाई है। अनि यहाँ माथि हेर्नु त कति दामी देखेको, कति सुन्दर देखेको, हेर्नुहोस् त। म त्यहाँ माथि गएर पनि तपाईँहरूलाई देखाउँछु है, छिरेर गएर भित्रपट्टिबाट हेर्नुहोस् है। बाटो पनि यस्तो राम्रो छ है, अलिकति उग्रेछ यहाँनिर, हेर्नुहोस् यति सुन्दर छ क्या ओह्रालो दृश्यहरू। ल साथीहरू, म माथिबाट गएर देखाउँछु तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई राम्रो लाग्यो होला, सबैजनाले कमेन्ट गर्नु होला है। ल साथीहरू, म यहाँबाट चाहिँ भित्र पस्दैछु है। यो गिद्धे भ्यू पोइन्ट भन्छ यसलाई। अनि यहाँनिर हेर्नु कति दामी हाम्रो दार्जिलिङ हिमालयन रेलवेको क्या दामी एउटा फोटो रहेछ है। दार्जिलिङ बतासेतिर खिचेको जस्तो छ यो दार्जिलिङहरू हेर्दा, हेर्नुहोस् न यहाँनिर हेर्नुहोस् त, टी गार्डनहरू देखिरहेछ नि त हो। अनि यहाँनिर हेर्नुहोस् न, यहाँ पनि छ केही सोर्स अफ फन्ड चाहिँ जिटिएबाट आएको रहेछ। यो पनि कम्तीको चाहिँ होइन रहेछ, तपाईँले हेरिहाल्नुहोस् है त्यहाँ। अनि यो 2016मा बनिएको रहेछ। दामी, तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस्, धेरै टुरिस्टहरू आएको रहेछ यहाँ।
म तपाईँहरूलाई देखाइदिन्छु है। म पनि हेर्दैछु, राम्रो लाग्यो। भ्यू पोइन्ट चाहिँ दामी छ यो। अब तर घाम चाहिँ लागेको छैन आज, उग्रेको भए चाहिँ राम्रो हुन्थ्यो। अनि यहाँनिर हेर्नुहोस्, भारतीय गोर्खा परिषद खरसाङ क्षेत्रीय समिति, भारतीय गोर्खा परिषद राष्ट्रिय अध्यक्ष, उहाँलाई त अब मैले भनिरहनु पर्दैन होला को हो भनेर है, र पनि भनिदिन्छु, उहाँ हो शहीद मेजर दुर्गा मल्ल है। उहाँले के गर्नुभएको छ भने, के गर्नुभएको थियो भन्ने कथा इतिहासहरू त मैले भनिरहनु पर्दैन होला, र पनि उहाँको जन्म कहिले भएको थियो भनेर चाहिँ 1 जुलाई 1993 देहरादुनमा भएको रहेछ। यहाँ तल लेखी पनि रहेछ है, 1 जुलाई 1913 भएको रहेछ देहरादुनमा है। अनि ब्रिटिस सरकारले फाँसी दिएको मिति चाहिँ 15 अगस्त 1944 रहेछ। सेन्ट्रल जेल दिल्लीमा दिनुभएको थिएछ उहाँलाई। अनावरण मिति चाहिँ 23 नोभेम्बर 2025 गर्नुभएको रहेछ यो है। अनि उहाँको जन्म 1 जुलाई 1913 देहरादुनमा है। अनि उहाँलाई फाँसी दिएको मिति चाहिँ 25 अगस्त 1944 सेन्ट्रल जेल दिल्लीमा दिनुभएको थिएछ। उहाँले कति के गर्नुभएको थियो भन्ने कुरा अब म तपाईँलाई भनिरहन चाहदिनँ, तपाईँ सबैलाई थाहै छ है। यहाँबाट यस्तो दामी भ्यू देख्छ, हेर्नुहोस् है। अब हेर्नुहोस् न, अब यहाँबाट यो घिर्लिङ चलिदिएको भएदेखि चाहिँ 16 करोडको घिर्लिङ चलिदिएको भए कस्तो देख्थ्यो होला। हेर्नुहोस् न, यहाँ यस्तो दामी देखेको छ कि साथीहरू, हेर्नुहोस्। ल हजुरहरूलाई आज मैले यो भ्यू पोइन्ट सँगसँगै सबै चिज देखाएँ है, कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नु होला। अनि यहाँनिर एउटा मन्दिर पो छ कि के हो, हेरौँ है। यस्तो दामी भ्यू पोइन्ट, मौसमले चाहिँ साथ दिएन है। यहाँनिर मन्दिर पनि रहेछ, यस्तो मजाले बनाएको हेर्नुहोस् न। ल साथीहरू, अब देखाइहालेँ मैले तपाईँहरूलाई है। कमेन्ट गर्ने, सेयर गर्ने हजुरहरूको जिम्मा, तपाईँहरू सबैजनाले कमेन्ट गरेर भन्नुहोला। आशा गर्छु तपाईँहरूलाई यो मेरो ब्लग मन पऱ्यो होला, राम्रो लाग्यो होला भनेर। अनि आउँदो दिनहरूमा फेरि यसरी नै इतिहासहरू खोज्ने क्रम जारी रहनेछ। तपाईँहरूलाई आज मैले हरेक चिज यो भिडियोमा सँगसँगै अरू भिडियोमा पनि दिने कोसिस गरिराखेको छु भनौँ है। तपाईँहरूलाई राम्रो लाग्यो भने सबैजनाले मेरो भिडियोलाई कमेन्ट गरिदिनु होला है। ल हुन्छ साथीहरू, आजको यो मेरो ब्लग यहीँ समाप्त गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।